तपाईंको उम्मेदवारी किन?
धन्यवाद मिसजी। म अनिल कुमार गाैड, नेपाली काङ्ग्रेसको जिल्ला सभापति। नेपाली काङ्ग्रेसले मलाई सरावल गाउँपालिकामा अध्यक्ष पदमा उम्मेदवारी दिने निर्णय गरेको छ। र किन मेरो उम्मेदवारी सरावल गाउँपालिकामा हो भने मैले यहाँलाई र यो सरावल गाउँपालिका अन्तर्गत रहेका सम्पूर्ण जनसमुदायलाई मैले मेरो आफ्नो उम्मेदवारी किन र के को लागि मैले प्रश्न गर्न चाहेँ। सरावल गाउँपालिका एउटा यसको बनावट पहाडदेखि लिएर फेददेखि लिएर भारतको बोर्डरसम्म जग्गासम्म यसको लामो यसको भूगोल रहेको छ र यसमा दुई तिन चार किसिमका समुदायहरू बसोबास गर्ने विशेष जातिहरू, माथि पहाडी समुदाय, बिचमा थारू समुदाय र तलतिर मुस्लिम, मधेसी र दलित समुदायहरू बसोबास गर्ने र यो क्षेत्र भनेको नवलपरासीमा अलिकति तलतिर विशेष डुबान क्षेत्र रहेकोले त्यहाँको शिक्षा, स्वास्थ्य र त्यो ठाउँको विकास धेरै पछाडि परेको हुनाले र समग्रमा जनताको सुख सुविधाको लागि विभिन्न क्षेत्रमा आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक शिक्षाको क्षेत्रमा मैले धेरै कुराहरू सुधार गर्नुपर्ने मैले देखिराखेको छु। यसकारण ती सम्पूर्ण समस्यालाई समाधान गर्नको लागि प्रमुख मुद्दा मेरो मैले बुझेको यो सरावल गाउँपालिकामा सबभन्दा ठुलो जटिल समस्या डुबान क्षेत्र रहेको छ। यहाँ 5, 6, 7 यो वडा जुन छ, यो बर्खाको समयमा यो ठाउँ तिनटै वडा जलमग्न हुने, डुबान हुने र पुरै कृषिका सम्पूर्ण धान खेती नष्ट हुने र घर घरमा पानी पुग्ने, पानी पस्ने, बस्न समेत अप्ठ्यारो हुने यो ठाउँ एउटा यहाँको जनताहरू जटिल समस्यामा दिन बिताउने गर्छन् र यसको प्रमुख मेरो मुद्दा एजेन्डा त्यसलाई दिगो समाधान, त्यसलाई एउटा मास्टर प्लानिङ गरेर हामीले यसलाई राष्ट्रिय मुद्दा रूपमा बनाएर समाधान दिनुपर्छ। अहिलेसम्म धेरै अब योभन्दा अगाडि पनि गाउँपालिकाका अध्यक्ष त्यसको समस्या समाधान दिन सकेनन् र अरू राजनीतिक पार्टीले पनि, सांसद विधायकले पनि ठोस समस्या समाधान दिन सकेनन्। यसकारण मेरो प्रमुख अहिले मलाई यसलाई मुद्दा बनाएको छु र त्यसपछि शिक्षाको क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्ने अवस्था छ। यहाँ सामुदायिक विद्यालयहरू कमजोर अवस्थामा छन्, त्यसलाई एउटा व्यवस्थित तरिकाले एउटा इङ्ग्लिस र नेपाली दुईटै मिडियममा त्यसको गुणस्तर विकासको लागि, सुधारको लागि मेरो ठुलो प्रयत्न र पहल हुनेछ भने अब यो क्षेत्रमा प्राविधिक शिक्षालय छैन। यहाँका युवाहरू प्राविधिक शिक्षा अहिलेको युगमा धेरै अब कम्प्युटरदेखि लिएर इन्टरनेट र अहिले ग्लोबलाइज हुने अवस्थामा हाम्रो गाउँपालिकामा एउटा दिगो यो युवाहरूलाई एउटा प्राविधिक शिक्षा उत्पादन गर्नको लागि एउटा प्राविधिक शिक्षालयको आवश्यकता छ र त्यसमा मेरो विशेष जोड रहनेछ। त्यस्तै अब मेरो यहाँ धेरै पूर्वाधारका कुराहरू छन् र धेरै किसिमका अधुरा कामहरू रहेका छन्। साना साना पुल पुलियादेखि लिएर विभिन्न बाटोघाटोहरू अहिले अधुरो रहेको छ।
धेरै ठाउँमा ठाउँमा काम नभएको अवस्था छ। ती सम्पूर्णलाई प्राथमिकता देखेर कुन कामलाई कहाँ कति यो 5 वर्षभित्र मैले यो सरावल गाउँपालिका एउटा पुरै एउटा पिच र यो आरसीसी गरेर र सम्पूर्ण कलभर्ट र यसको अब ड्रेनहरू नालाहरू मैले 5 वर्षभित्र कुनै पनि गाउँ कुनै पनि ठाउँ बाँकी रहँदैन। त्यो किसिमको मैले यहाँको जनताको विभिन्न हक अधिकारको लागि, अधिकारबाट वञ्चित रहेका समुदायको लागि मैले ती सम्पूर्ण योजनाहरू बनाएर अगाडि बढेको छु। महिलाको क्षेत्रमा, युवाको क्षेत्रमा, विभिन्न दलितको क्षेत्रमा, मुस्लिमको क्षेत्रमा मेरो विशेष किसिमको कार्यक्रमहरू हुनेछ। मैले त्यो किसिमको एउटा चाहिँ आफ्नो धेरै किसिमको योजना मैले बुनेर राखेको छु, जुन मैले अवसर पाएँ र यहाँको जनताहरू मलाई जिताउन म सफल भयो भने म निश्चित रूपमा यो सरावल गाउँपालिका एउटा नमुना गाउँपालिका बनाउँछु। त्यो मेरो लक्ष्य छ, मेरो उद्देश्य छ र त्यो मेरो परिकल्पना छ। यसकारण मेरो हार्दिक अनुरोध छ यहाँको जनताहरूसँग, मतदाताहरूसँग, सम्पूर्ण 1 देखि 7 सम्मको सम्पूर्ण वडा अध्यक्षहरूलाई तपाईँहरूले आफ्नो अमूल्य मत दिएर जिताउनुहोस्, अध्यक्ष र उपाध्यक्षलाई आफ्नो अमूल्य मत दिएर जिताउनुहोस् र यहाँ नेपाली कङ्ग्रेसको सरकार बनाउनुहोस् र त्यो अनुसार सरकार बन्यो भने यो नमुना यो सरावल गाउँपालिका मैले 1 देखि लिएर 7 सम्मको जति समस्याहरू छन् ती 5 वर्षमा निराकरण हुने भएर जानेछ र समस्याको अन्त हुँदैन। तर जुन जटिल समस्याहरू छन्, जुन आवश्यक समस्याहरू छ विद्युतीकरणको क्षेत्रमा, खास मेरो अर्को योजना, ठुलो योजना के छ भने यहाँको कृषिलाई महत्त्वको साथ यहाँको उत्पादनहरूलाई बढाउने, यहाँ विभिन्न सिँचाइका रहेका विभिन्न अधुरा सिँचाइ योजनाहरू छैनन्, हामीले खेत खेतमा पानी पुर्याउन सकिराखेका छैनौँ, जसले गर्दाखेरि उत्पादकत्व बढेको छैन। र आधुनिक खेती, विभिन्न किसिमका प्राविधिक, अहिले हामीले परम्परागत खेतीले अब हामी अगाडि बढ्न सक्दैनौँ। अब आधुनिक खेती, विभिन्न जातका विभिन्न उत्पादनका वस्तुहरू हामीले यो यहाँको किसानलाई हामीले प्राथमिकता दिएर, विभिन्न तालिमहरू दिएर, विभिन्न गोष्ठीहरू गराएर, उन्नत जातका बिउहरू दिएर बढीभन्दा बढी उत्पादन बढाउनको लागि ग्रामीण यो कृषि बाटो बनाएर र त्यसमा ग्रामीण यो कृषि यो विद्युतीकरण गराएर खेत खेतमा पानी निकाल्ने बोरिङ गरेर र कृषिलाई बढीभन्दा बढी हामीले उत्पादकत्व कसरी बढाउने, उत्पादकत्व बढिसकेपछि त्यसको बिक्री वितरणको लागि पनि मैले एउटा उचित व्यवस्थापन गर्ने मैले योजना बनाएको छु। त्यसकारण कृषिको क्षेत्रमा मेरो ठुलो एउटा मेरो परिकल्पना छ। यहाँको यो विभिन्न क्षेत्रमा विभिन्न वडा वडामा विभिन्न किसिमका खेतीहरू, तरकारी खेतीहरू हुने गरेको छ। विभिन्न पशुपालनहरू पालनको हिसाबमा पनि यहाँको किसानलाई समृद्ध बनाउनको लागि, युवाहरूलाई समृद्ध बनाउनको लागि त्यो किसिमको एउटा तालिम दिने र तालिम दिइसकेपछि विभिन्न ब्याङ्कहरूसँग समन्वय गरेर उसलाई सहुलियत दरमा ऋण उपलब्ध गराएर र ती युवाहरूलाई आत्मनिर्भर हुने किसिमबाट उनीहरूले व्यवसायमा लैजाने र उत्पादन गर्ने र ती उत्पादनलाई बजारीकरण गर्ने, व्यवस्थापन गर्ने कार्यमा मेरो योजना रहेको छ। यसकारण अब यो शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्रमा यो सरावल गाउँपालिका अब एउटा 15 शैय्याको अस्पताल बनाउने, योभन्दा अगाडि पनि योजना आएको थियो तर केही विवादले गर्दाखेरि त्यो सम्पन्न हुन सकेन। यसकारण मेरो पहल हुनेछ, म प्रतिबद्धता व्यक्त गर्छु कि ती 15 शैय्याको अस्पताल म जितिसकेपछि, म विजय प्राप्त गरिसकेपछि मेरो कार्यकालमा त्यो उचित स्थानमा मैले अब त्यो अस्पतालको निर्माण हुनेछ र यो क्षेत्रका जनताहरू जहाँ पीडित र अशिक्षित गरिब जनताहरू छन् त्यो भेगलाई हेरेर प्राथमिकता दिएर स्वास्थ्यको क्षेत्रमा मैले त्यो सुविधाहरू मैले दिने मैले प्रयास मेरो त्यो किसिमको योजना एउटा रहेको छ। यसकारण यहाँका सांस्कृतिकहरू, यहाँका खेलकुदका क्षेत्रहरूमा मैले विभिन्न हाम्रो यो गाउँपालिका विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न क्षेत्रमा विभिन्न जात जाति बस्ने भएकोले यसको खेलको बनावट पनि फरक फरक छ। र सबभन्दा पहिला एउटा स्टेडियमको यहाँ आवश्यकता छ, खेल मैदानको आवश्यकता छ। यहाँका युवाहरू कुनै निश्चित ठाउँ नभएको हुनाले खेलकुदको क्षेत्रमा उनीहरू आफूले प्रगति गर्न सकिराखेका छैनन्, खेल्न पाएका छैनन्। यसकारण एउटा गाउँपालिका स्तरीय, वडा स्तरीय खेल मैदान स्टेडियमको पनि व्यवस्था मैले गर्नेछु। यसकारण यसरी यहाँको शिक्षा, यहाँको संस्कृति, यहाँको रीतिरिवाजलाई पनि प्राथमिकता दिनुपर्छ। यसकारण जुन जातिको, जुन वर्गको, जुन समुदायको जे रीतिरिवाज छ, धर्म मान्ने जुन धर्म परम्पराहरू छ, यी सम्पूर्ण धार्मिक संस्थाहरूलाई मैले सबैको सम्मान हुने गरी, सबैको पहिचान हुने गरी, सबैको अपनत्व हुने गरी म धार्मिक क्षेत्रको विभिन्न मठ मन्दिरहरू, विभिन्न गुम्बाहरू, विभिन्न मस्जिदहरू, विभिन्न समुदायमा रहेका जात जातिहरूको जुन परम्परा छ र वेशभूषा छ, त्यसलाई मैले सम्मानको साथ मैले उहाँहरू सामाजिक बनावट सन्तुलित रहोस्, यहाँ जति पनि समुदाय वर्ग छ त्यसलाई सन्तुलन गर्नमा मेरो एउटा अहम भूमिका हुनेछ भन्ने मैले आशा र विश्वास गरेको छु। यसकारण मैले यो क्षेत्रका, यो सरावल गाउँपालिकाका जनताहरूलाई मैले अनुरोध गर्न चाहेँ कि अहिले मेरो उम्मेदवारी खास गरेर यो एउटा सुशासनदेखि लिएर गाउँपालिका एउटा नमुना गाउँपालिका हरेक दृष्टिकोणले जुन जुन क्षेत्र, जुन जुन इभेन्ट चाहिएको छ, त्यो किसिमको मैले अब मलाई लाग्छ कि त्यो मैले परिकल्पना गरेको कुरा मैले 5 वर्षमा पुरा गर्नेछु भन्ने आशा विश्वासको साथ यहाँको जनताहरूलाई पुनः मैले आउने वैशाख 30 गते हुने मतदानमा यो सरावल गाउँपालिका नेपाली कङ्ग्रेसका वडा 1 देखि लिएर 7 सम्मका वडा अध्यक्ष, वडा सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षलाई आफ्नो अमूल्य मत दिएर मतदान गरी विजयी गराउनु हुनेछ भन्ने आशा र विश्वासको साथ मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ। धन्यवाद। जय नेपाल।